त्यसै गरी धारा 19ले सञ्चारको हक भनेर दिएको छ भने धारा 27ले सूचनाको हक भनेर व्यवस्था गरेको छ। अहिले नेपाल सरकार विभिन्न कोणबाट विभिन्न पेसा व्यवसायी सङ्गठनहरूलाई वा व्यवसायीहरूलाई हतोत्साहित वा निरुत्साहित पार्ने काममा अगाडि बढेको देखिन्छ। अघि पनि कुरा आयो, राज्यका अत्यन्त गम्भीर निकायहरू जो जिम्मेवार रहनु पर्दछ, त्यस्ता निकायहरूलाई बालुवाटारबाटै सञ्चालन गर्ने प्रयास सरकारबाट भएको छ, अघि आइसकेका छ। यो साबिकमा गुप्तचर विभाग भनिन्थ्यो विशेष सेवा ऐन अन्तर्गतको, त्यसै गरी राष्ट्रिय अनुसन्धान विभाग लगायतका निकायहरू प्रधानमन्त्री कार्यालय मार्फत अथवा प्रधानमन्त्री मार्फत राखिँदा जो वृद्ध हुनुहुन्छ, बिरामी हुनुहुन्छ र बालुवाटारमै बस्नुहुन्छ, उहाँद्वारा सञ्चालन गर्न खोजिया छ। यसले साँच्चीकै के छ भनेदेखि यो सबै अधिकार केन्द्रमै राख्ने भन्न मुलुक संविधान तह का किताबमा सङ्घीयतामा गयो, तर अधिकार सिंहदरबार मात्रै होइन, भित्र मात्रै होइन, अझ यसलाई लगेर बालुवाटारमा मात्रै केन्द्रित गर्न खोजिएको देखिन्छ। र यसभन्दा अगाडि मानवाधिकार आयोगलाई खुम्च्याउने, मानवाधिकार आयोगको अधिकारलाई खुम्च्याउने काम सरकारले विधेयक मार्फत गर्न खोज्यो, प्रेस काउन्सिल विधेयक मार्फत गर्न खोज्यो, गुठी विधेयक मार्फत जनताका अधिकारलाई कुण्ठित गर्न खोज्यो। त्यस बखतमा मैले यहाँ यो किन प्रसङ्ग जोडेको भने नेपाल बार एसोसिएसनको धारणा आएन भनेर अघि केही साथीहरूले प्रवक्ता सञ्चालकज्यूले भन्नुभयो कि नेपाल बार एसोसिएसनले धारणा सार्वजनिक गर्छ र म यो पनि निवेदन गर्छु कि नेपाल बार एसोसिएसनमा जुनसुकै वादका मा आस्था विचारमा आबद्ध भएका कानुन व्यवसायी साथीहरूले चुनाव जिते पनि नेपाल बार एसोसिएसन सधैँको स्थायी प्रतिपक्ष हो। नेपाल बार एसोसिएसनले यदि सरकारले स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, मौलिक हकका विषयमा यदि कहीँ कतैबाट अतिक्रमण वा हस्तक्षेप हुने काम कतैबाट हुन्छ भने त्यसका विरुद्धमा सधैँ आवाज उठाउँछ। तसर्थ नेपाल बार एसोसिएसन सधैँ स्थायी प्रतिपक्षी हो। अहिले यो जुन सूचना प्रविधि विधेयकको कुरा छ, यसमा पनि नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ कि हामी के पनि सुझाव सल्लाह दिएका छौँ नेपाल सरकारलाई भने आफ्नो च्यानल हाम्रो लाइन मिनिस्ट्री भनेको कानुन मन्त्रालय हो, हामी कानुन मन्त्री कानुन सचिवज्यू मार्फत नै हामी कुरा गर्छौँ कि संसारमा कहीँ पनि उत्कृष्ट कानुन बनाउने, जनताको पक्षमा कानुन बनाउने भनेको पद्धति के हो भने त्यो ऐन बनाउँदा असर पर्न सक्ने व्यक्तिहरूको समेत सहभागितामा र उनीहरूको समेत सुझाव लिएर ऐनहरू बनाइँदा त्यसले चाहिँ के छ भने राज्यले गर्न खोजेको नियमनको काम पनि पुरा हुन्छ र सँगसँगै तत्त क्षेत्रमा यदि कुनै विकृति विसङ्गतिहरू आउँदछन् वा त्यसले कतै राष्ट्र विप्लवसम्मको काम पो हुन सक्छ कि भन्ने कुरालाई पनि नियन्त्रण गर्न सक्छ। तर यहाँ तत्त निकायहरूसँग छलफल सल्लाह सुझाव लिने त कुरै छैन। हुँदा हुँदा आफ्नै सरकारभित्रको अन्तर मन्त्रालय समेत कोअर्डिनेसन छैन। अहिले कुरा आइसकेको छ, हामी कहाँ 2074 सालमा यत्रो लामो 165 वर्षको इतिहास बोकेको मौलिक ऐनलाई प्रतिस्थापन गरेर आएका देवानी तथा फौजदारी संहिताहरू छन्। अहिले यो फौजदारी संहितामा भएका कतिपय व्यवस्थाहरूले अझ त्यसमा पनि पत्रकार महासङ्घको पनि केही बुँदाहरूमा आपत्ति थियो, सायद अहिले पनि छ होला, र हाम्रा पनि कुराहरू कतिपय कुराहरू छन्, त्यसलाई हामीले संशोधनको माध्यमबाट सुधार गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा अझ थप अङ्कुश लगाउने गरी यो पत्रकार महासङ्घ अथवा पत्रकार कलम चलाउनेहरूले बोल्नेहरूले मात्रै होइन, आवाजविहीन जनताहरूको पनि मुख थुन्ने काम यो विधेयकले गर्न खोजेको छ। यो पत्रकार महासङ्घको मात्रै चासोको विषय होइन, यो नेपाल बार एसोसिएसनको मात्रै चासोको विषय होइन, आम नागरिकको चासोको विषय हो। त्यस कारणले गर्दा यस विषयलाई जनता, सर्वसाधारण नागरिक यो धेरै बुझ्दैनन् कानुनका कुराहरू, तर जो हामी बुझ्दछौँ हामीले यो बोलिदिएनौँ भने अब हामी आफ्नै अधिकार सँगसँगै जनताको अधिकार पनि कुण्ठित गर्ने मतियारको रूपमा हामी साबित हुन पुग्दछौँ। त्यस कारणले गर्दा म यहाँनिर के अनुरोध गर्न चाहन्छु भने यो विधेयकका विवादित दफाहरू त्यसमा संशोधन या खारेजी गर्नुपर्छ। त्यसका लागि अघि पत्रकार महासङ्घको अध्यक्षज्यूले बोलेर गइसक्नु भएको छ कि हामी जुनसुकै आन्दोलन पनि गर्न तयार छौँ। हिजो विगतमा पनि नेपाल बार एसोसिएसनको अगुवाईमा पापड भन्ने नामको विभिन्न हामीले पेसागत बुद्धिजीवी सङ्गठनहरूको एउटा नेटवर्क बनाएर त्यसमार्फत तत्कालीन राजाले गठन गरेको शाही आयोगका विरुद्धमा तत्कालीन राजाको शासनकालमा मिडियालाई चाहिँ अङ्कुश लगाएका विषयमा मुद्दा मामिला मार्फत र सडकमै हामी निस्केर चाहिँ जो आन्दोलन गरेका थियौँ र अदालतले पनि जायज हाम्रा मागहरू कुराहरूलाई फैसला मार्फत जो सम्बोधन गरेको थियो, आजको दिनमा पनि र भोलि पनि हामी यो गर्न तयार छौँ। र नेपाल बार एसोसिएसनले नागरिकहरूको अभिव्यक्ति विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाग्ने गरी बन्ने जुनसुकै कानुनहरूको पनि विरोध गर्दछ। र अहिले आएको चाहिँ जुन अदालत सम्बन्धी व्यवस्था छ, यो अदालतको गठन बिल्कुल मिल्दैन, मिलेको छैन। र यसमा हामीले आफ्नो तहबाट सम्यकको कुरा अघि भर्खरै बिहान हामी प्रधान न्यायाधीशज्यूसँग पनि अनौपचारिक कुरा भएको थियो कि यो गलत छ। राज्यले आफ्नो क्षमता र औकातलाई पनि बिर्सेर अहिले 7-7 प्रदेशमा 7वटा अदालत गठन गर्ने भनेर जो भनिएको छ, यो हुन सक्दैन। यसलाई नियमित अदालतहरू अहिले जो 77वटा जिल्ला अदालतहरू छन् तिनी अदालतहरूबाट नै यसलाई छिनोफानो गर्नु व्यवस्था हुनुपर्छ। र सजायका इत्यादिका कुराहरूमा अब सजाय कति गर्ने यद्यपि त्यो राज्यको कुरा हो, तर राज्यले पनि कठोर सजाय दिएर अपराध नियन्त्रण हुन्छ भन्ने कुरा त्याग्नु पर्दछ। किनभने नागरिकहरूलाई जिम्मेवार बनाउनको लागि, अनुशासन सिकाउनको लागि अहिले हामी कहाँ हिजो विगतमा थिएन, हामी कहाँ अहिले टर्ट ल भनेर देवानी संहितामा आएको छ। त्यो टर्ट लको प्रचार प्रसारले टर्ट हिजोका नैतिक शिक्षाको पढाइ हुन्थ्यो, त्यो अहिले छैन। यस्ता खालको शिक्षाले आम नागरिकहरूलाई जिम्मेवार बनाउने हो। सबैको आफ्ना आचार संहिताहरू छन्। पत्रकार महासङ्घको आचार संहिता छ, नेपाल बार एसोसिएसनको आचार संहिता छ, बार काउन्सिलको आचार संहिता छ। त्यसमात्रै स्वनियमन हामी गर्छौँ र हामीले गलत गऱ्यौँ भने हामीलाई कारवाही गर्नको लागि बार काउन्सिल छ, त्यस्तै पत्रकारहरूको लागि प्रेस काउन्सिल छन्। त यति हुँदाहुँदै किन यति रुखो, किन यति रुखो व्यवहार सरकारबाट गर्न खोजिँदैछ, यो बुझ्न नसकिने कुरा छ। तसर्थ यस विषयमा नेपाल पत्रकार महासङ्घ र पत्रकार र प्रेससँग सम्बन्धित तपाईँ सम्पूर्णहरूको सँग नेपाल बार एसोसिएसन छ। र हामी केही दिनपछि एउटा फाइनल भएको छैन, 7 गते टेन्टेटिभ हाम्रो कुरा भइरहेको छ। यो पत्रकार महासङ्घ, नेपाल बार एसोसिएसन, मानवाधिकार आयोग र गैर सरकारी संस्था महासङ्घ लगायतका संस्थाहरूको सहभागितामा एउटा अन्तर्क्रिया कार्यक्रम गरेर त्यसबाट एउटा निष्कर्ष निकालेर यो सरकारलाई ऐनमा भएका ती गलत व्यवस्थाहरू जो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा छन्, व्यक्तिको मौलिक हकका खिलाफमा छन्, तिनलाई चाहिँ संशोधन वा खारेजी गर्नका लागि त्यसले चाहिँ सहायक सिद्ध हुनेछ भन्दै नेपाल बार एसोसिएसन पत्रकारको मात्रै होइन, आम नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूसँग मेरो आफ्नो कार्यव्यस्तताले गर्दा म 12:30 भन्नुभएको थियो, म ठ्याक्कै 12:30मै आइपुगेको थिएँ, अलिकति ढिला भयो, त्यसले गर्दा बिचमा म मेरो पालोभन्दा अगाडि म।